स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
शिक्षा प्रणालीको गुणस्तर र अवसरहरूको अभावले नेपाली विद्यार्थीको विदेशप्रति मोह बढ्दो छ। शिक्षाका लागि मात्र होइन, आफ्नो जीवनका विभिन्न पक्षहरूमा सशक्त र सक्षम बन्ने अवसर पाउने भएकाले पनि विद्यार्थीहरूको रोजाइ विदेश बन्ने गरेको छ। हुन त विश्वव्यापी रूपमा हेर्ने हो भने विद्यार्थीको मोबिलिटी सामान्य हो, तर नेपालको सन्दर्भमा भने विद्यार्थीहरू पढाइभन्दा पनि सुरक्षित भविष्यका लागि उतै सेटल हुने गरी विदेशिने गरेका छन्। यसले नेपालबाट ठूलो मात्रामा पुँजी पनि पलायन भइरहेको छ। राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिना साउनमा विदेश पढ्न जानेले 14 अर्ब 92 करोड रुपियाँ लगेका छन्। विगत 6 वर्षको अवधिमा करिब 4 खर्ब रुपियाँभन्दा बढी रकम विद्यार्थी भिसा मार्फत बाहिरिएको राष्ट्र बैंकको तथ्याङ्क छ। 2080 साउनदेखि 2081 असार मसान्तसम्म विदेश अध्ययनमा जाने विद्यार्थीबाट 1 खर्ब 25 अर्ब 13 करोड रुपियाँ बाहिरिएको थियो। कुन आर्थिक वर्षमा कति रकम बाहिरियो? आर्थिक वर्ष 2079-80 1 खर्ब 42 करोड 33 लाख। आर्थिक वर्ष 2078-79 67 अर्ब 70 करोड 16 लाख। आर्थिक वर्ष 2077-78 24 अर्ब 95 करोड 94 लाख। आर्थिक वर्ष 2076-77 25 अर्ब 81 करोड 32 लाख। आर्थिक वर्ष 2075-76 46 अर्ब 24 करोड 3 लाख। पछिल्लो समय मुलुकभित्रकै विश्वविद्यालयमा आफ्ना बालबालिकालाई पढाउन अभिभावकहरू समेत तयार देखिँदैनन्, जसका कारण पनि विद्यार्थीहरूको विदेशिने संख्या वृद्धि भइरहेको हो। मुलुकभित्रका विश्वविद्यालयहरूमा बन्द, हडताल, तालाबन्दी र राजनीतिक हस्तक्षेपले शैक्षिक क्यालेन्डर चुस्त दुरुस्त रूपमा अगाडि बढ्न नसक्दा नियमित पठन पाठन, वार्षिक परीक्षा, परीक्षाफल प्रकाशन जस्ता शैक्षिक क्रियाकलापहरू अनियमित हुन्छन्। तर नेपाली विद्यार्थीहरूलाई वैदेशिक अध्ययनमा जान रोक्न सिधा प्रतिबन्ध लगाउनु प्रभावकारी उपाय हुँदैन। यसका लागि देशभित्र शिक्षा प्रणालीको सुधार र अवसरहरूको विकास गर्नुपर्नेमा पटक पटक शिक्षाका जानकारहरूले सुझाव दिने गरेका छन्। नेपालका शिक्षण संस्थाहरूमा गुणस्तरीय शिक्षा, अनुसन्धानको वृद्धि र प्राविधिक तथा व्यावसायिक पाठ्यक्रमहरूको सुधारले विद्यार्थीहरूलाई आकर्षित गर्न सक्छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा उपलब्ध गराउन विदेशी विश्वविद्यालयहरूसँग सहकार्य गरी नयाँ कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। साथै रोजगार र जीवनमुखी शिक्षाको अभावका कारण विद्यार्थीहरू विदेश जान्छन्, यसमा पनि सरकारवालाहरूको ध्यान पुगिरहेको छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।